सुके मानेभन्ज्याङ समष्टिको सक्रिय सामाजिक संस्था पुलुङदुङ तरुण सङ्घले हिज असार 15 को विशेष अवसरमा आज पोख्रेबुङ पुलुङदुङ रोड अनि झोडा परिसरको सरसफाई अभियानसँगै वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका छन्। विशेष सुकेपोखरी पोख्रेबुङ रोड परिसर अनि पुलुङदुङ रोडमा स्थानीय बासिन्दाहरूले झोडामा मैला फालिदिने गरेको कारण पुलुङदुङ रोड अनि पुलुङदुङ क्षेत्रका सम्पूर्ण गाउँ बस्तीहरूले पिउने पानीको मुहान दूषित भएको, जसको निम्ति तरुण सङ्घले स्थानीय समाज अनि मानिसहरूलाई बारम्बार अनुरोध गर्दा पनि कसैले नसुनिदिएकै हुनाले आज सङ्घका सदस्यहरूले सरसफाई गरेर वृक्षारोपण कार्यक्रम गरेका छन्। आजको कार्यक्रममा विशेष जोडबङ्गलो सुकेपोखरी खण्डका संयुक्त खण्ड विकास अधिकारी उमोद यल्मो, सह अभियन्ता छिरिङ शेर्पा, वन विभाग घुम सिमाना रेन्जका बिट अफिसर शिखा छेत्री, स्थानीय नवजागरण समाजका सचिव हेमन्त छेत्री लगायत सङ्घका वरिष्ठ सदस्यहरूसँगै सल्लाहकारको उपस्थिति रहेको थियो।
जेएनडिडी सरलाई धन्यवाद दिँदै यस्तै प्रकारले सुकियापोखरी खण्ड सह अभियन्ता साथै पुलुङदुङ ग्राम पञ्चायत एडमिनिस्ट्रेटर श्री छिरिङ वाङदी शेर्पा उहाँलाई पनि हामी स्वागत जनाउँदै उहाँलाई स्वागत जनाउँदै हाम्रो सल्लाहकार श्री केशव दाहालज्यूको बाहुलीबाट माल्यार्पण गरिदिन म निवेदन गर्छु।
अनि हाम्रो यहाँ क्षेत्रको दुईवटा लोकल यहाँ समाजबाट पनि प्रतिनिधि यहाँहरूले पनि गरिदिनु भएको छ। उहाँहरूलाई पनि हामी आजको यो कार्यक्रममा विशेष यहाँहरूलाई नै हामी एउटा निम्ताएर है। र आज हामीले हाम्रो सङ्घको अघि सचिव महोदयले राखिहाल्नुभयो, आज हाम्रो एउटा जहिले पनि यो हरियाली अभियान अन्तर्गत असार 15कै दिनमा हामीले जहिले पनि एउटा यो फरेस्ट यसरी डिपार्टको सहयोगहरूमा वृक्षारोपणको कार्यक्रम हामी सधैँ गर्दै आउँदै थियौँ है। र आज पनि यो अवसर आज यसरी हामीले लिएर यहाँ गरेको छौँ। र विभागतर्फबाट हामीले जे जति हामीले उहाँहरूसँग यो विषयमा अहिले यहाँनिर जुन प्रकारले हाम्रो यो क्षेत्रको यो मेन प्रवेशद्वार छ, यो प्रवेशद्वार अगाडि चाहिँ यहाँ फोहोर मैलाहरू यो गार्बेजहरू यहाँनिर कतिवटा अब फालिने कार्यक्रमहरू त भइरहेको छ। र यसले गर्दाखेरि विशेष म यहाँ हाम्रो लोकल सङ्घ संस्थाको अघि मैले यहाँ उहाँहरूसँग पनि बातचित चाहिँ भयो यो विषयमा पनि है। अब यो रोड साइडमा यहीँ क्षेत्रकै समाजले नै गर्छ भन्ने पनि होइन, अब गाडीमा ल्याएर कसैले पनि त्यो कार्यहरू गर्नु सक्छ है। र यो विषयमा हामीले सबैलाई जागरुक पनि गराउन अनि आज यो यसै सिलसिलामा उहाँहरूसँग मिलेर चाहिँ आज एउटा वृक्षारोपणको मुख्य उद्देश्य यसरी यो कार्यक्रम पनि हामीले यहाँनिर गर्ने। अनि अब यो विषय यो मुनितिर हाम्रो सोर्सहरू छ भन्ने कुरोहरू त अब हामी सम्बन्धित यता क्षेत्रको हामीलाई त यहाँ विदितै छ। र विशेष गरी डिपार्टमेन्टल हाम्रो यहाँ सरहरू उपस्थित हुनुभएको छ है, म्याडमहरू हुनुभएको छ। र त्यसले गर्दा हामीले यो एउटा कार्यक्रम चाहिँ आज एउटा संयुक्त रूपमा हजुरहरूलाई पनि निम्ताएर गरेको छौँ। र विशेष तपाईँहरूलाई हाम्रो सङ्घको तर्फबाट हजुरहरूलाई विशेष आजको यो कार्यक्रममा तपाईँहरूले पनि सहभागिता गरिदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार र हजुरहरूलाई सङ्घको तर्फबाट आभार व्यक्त गर्दै अहिले मेरो दुई शब्द यहीँ।
वैश्विक महामारी कोरोनाको चपेटमा परेर यो लकडाउन चलिरहेको समयमा भए पनि आज विशेष हाम्रो एउटा पर्व असार 15, जसमा हामीले दही चिउरे चाड भन्दा सबैले चिन्छ है। यो असार 15लाई चाहिँ सधैँ पनि प्लुङदुङ तरुण सङ्घले एउटा हरियाली अभियानको दिन मनाउँदै हामीले यो पानीझरीमा प्लान्टेसन यो बिरुवा रोपन गर्दै आइरहेका छौँ प्रत्येक साल है। र कति साल हामीले गर्न सकेनौँ, कति साल उँधो गऱ्यौँ, कति साल उकालो, अब धेरै जग्गाहरू स्थान बदली गर्दै गऱ्यौँ। र आज हामीले विशेष यहाँनिर प्लुङदुङको शिर हाम्रो यहाँ टुप्पोमा 0 किलोमिटर भनौँ है, यहाँनिर आएर हामीले विशेष आजको यो प्लान्टेसन प्रोग्राम साथै अलिकति साफसफाइ र यसमा विशेष हामीले आज खण्ड विकास कार्यालय सुकियापोखरी पुलिस स्टेसन, घुम सिमाना रेन्ज सुकियापोखरी फरेस्ट डिपार्टमेन्ट र यस्तै प्रकारले हाम्रो यहाँको लोकल समाज नवजागरण युवा समाज पोखरेबङ रोड, त्यस्तै प्रकारले सिङसा भुटिया किदुक समाज सुकियापोखरी र हाम्रो समाज सुकियापोखरी पोखरेबङ रोडलाई पनि हामीले आज यहाँ यो कार्यक्रममा निमन्त्रणा पनि दिएको छौँ। र हामीले यो कार्यक्रमलाई अघि बढाउनुभन्दा पहिला विशेष आज हामीलाई समय दिएर हामी समक्ष उपस्थित भइदिनु भएकोमा खण्ड विकास कार्यालयतर्फबाट उपस्थित हुनुभएका सह खण्ड विकास अधिकारी श्री।
यसपालि उहाँहरूले जुन यस स्वच्छतालाई पनि लिएर आजको दिनमा उहाँहरूले जुन एउटा सबै सङ्घ संस्था र डिपार्टमेन्टहरूलाई बोलाउनु भएको छ, यो साँच्ची नै उहाँहरूको यो एउटा गुड इनिसिएटिभ हो है।
जुन प्रकारको यहाँ अघि उहाँले भन्नुभएको छ, यहाँ जुन पब्लिक टोइलेट एउटा बन्द अवस्था रहे तापनि यसलाई अब चाँडै नै अब हामी डिपार्टमेन्ट कहाँ यसको ध्यान आकर्षण गराउँदै यसलाई सायद डिसमेन्टलै हामी गर्नु सक्छौँ है। त्यसबाहेक अब जुन अब हालैमा आइएचएसएलको जुन इन्डिभिजुअल हाउस होल्ड लेट्रिनको त भरे हालैमा सिद्धिएको छ र अहिले हाम्रो यो एसबिएम स्वच्छ भारत मिसनको अन्तर्गत यो सोलिड लिक्विड वेस्ट म्यानेजमेन्टको कार्यक्रम यो पहिलोपल्ट हाम्रो ब्लकमा सुकिया सिमाना ग्राम पञ्चायतमा नै यो काम चलिरहेको छ र चाँडै नै यो जुन मैला फ्याँक्नेहरूको यो डम्पिङ ग्राउन्डको समस्या छ, यो चाँडै नै हटेर जानेछ। र साथसाथै आजको दिनमा जुन सबै सङ्घ संस्थाहरू जागरुक भएर आज यस मेन अब मैलालाई हटाउने कार्यक्रम।